लिजाहिल केवलबासा खोलामा खम्बु राईहरूले आफ्नो पिता पुर्खाहरूलाई स्मरण गर्दै पुजा अर्चना गर्ने कार्यक्रम गरे। लिजाहिल किराँती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा उक्त पुजा अर्चना गरियो। यसदिन पुजा अर्चनाको निम्ति माङपा गणेशमान चाम्लिङ, कर्ण साम्पाङ, आशा खालिङ, अनिता थुलुङ आदिले किराँती खम्बु राईको उन्नति र प्रगतिको निम्ति पुजा अर्चना गरे।
यो गाली सराप बगाउनाले अब कतिको सुबे फापे हुन्छ, तपाईहरू कतिको आत्मविश्वास हुनुहुन्छ?
यो सुबे फापे हातले छुँदा छुनेलाई मात्रै विश्वास गर्नु हुँदैन, आँखाले देख्दा देख्नेलाई मात्रै विश्वास गर्नु हुँदैन। आज माङपाहरूको दैविक शक्ति छ, दैविक ज्ञान छ, मुदुमी संस्कार छ, त्यो कुरोलाई चाहिँ हामी आत्मसात गर्छौँ। किनभने आज माङमाहरू घरमा चिन्ता बस्दाखेरि घरको चुला पितृले उनीहरूलाई बाटो थुन्नु सक्छ, नदिनु सक्छ। अनि कुनै पनि जनपाहरू होस्, कुनै पनि पुरोहित होस्, घरमा उपचारको निम्ति केही पनि गर्दाखेरि उनीहरूले आफ्नो चुला चौकालाई सम्झाउ बाटो दिएन भनेर भन्छ भनेदेखि त्योभन्दा अर्को सत्यहरू के हुनसक्छ? अनि मर्नेले मरेर जान्छ, कसलाई सापट के दिएको छ, कहाँ कुन जग्गामा के गाडेर राखेको छ, त्यो कुराहरू चाहिँ आज माङपाहरूले चाहिँ उसको अन्त्येष्टिक्रियाको दिन के अरे चिन्तामा सबै कुरो बताउन सक्छ भन्ने त्योभन्दा अर्को विश्वासको कुरा के हुनसक्छ? त्यसले गर्दाखेरि हामी त्यो कुरोलाई आत्मसात गर्छौँ, हामी विश्वास गर्छौँ। तीन चुला मान्ने किराँती खम्बु राईहरू हामी भेला भएको छौँ। यताबाट सोरिएर यताबाट सोरिएर चारैपट्टिबाट सोरिएको तल बिचको भन्ज्याङ हुन्छ। नेपालमा हो भने त्यो भन्ज्याङमा राजा रानी भेट्छ भने आज किराँती खम्बु राईको माझमा चाहिँ तीन चुला भेट्छ।
यो सुबे फापे मात्रै नभएर चाहिँ अब यो जुन कार्यक्रमले चाहिँ अब कतिको राईहरूलाई चाहिँ एकजुट गर्नु सक्छ अनि राईहरूमा कतिको यो जागरुकता ल्याउन सक्छ?
यो कुरा घरको आफ्नो आफ्नो संस्कार जो छ, घरको अगुवाई गर्नेहरू उहाँहरूले जति आफ्नो किराँती खम्बु राई चुला चौकाको बारेमा आफ्नो छोरा नातिहरूलाई बुझाउनु सक्छ, बुझेको हुन्छ र ठुलो बडाहरूले जानेको जे छ त्यो सानोहरूलाई सिकाएको हुन्छ। त्यहीँबाट चाहिँ हाम्रो के अरे एकाइ भन्ने एकता भन्ने बढेर जाने कुरा हो। अब राई मात्रै भनेर चुला पनि छैन, राई त भन्यो तर राईको विषयमा जान्नै खोज्दैन, बुझ्नै खोज्दैन भने त्यो उसलाई भन्नु केही पनि छैन। कुरा त यति नै हो, सुतेको जस्तो गर्नेलाई उठाउनु सकिँदैन, जो सुतेको छ निदाएको छ उसलाई चाहिँ कोताएर उठाउनु सकिन्छ। कुरा त यति नै हो, मलाई त्यस्तो लाग्छ।
अब प्राकृतिक रूपमा पनि राईहरूको जुन यो पूजाआजा छ है, जुन अब तिनवटा चिला ढुङ्गाहरू छ होइन, यो त एउटा प्रकृतिसँग सम्बन्धित अब कुराहरू छ होइन। अब अहिलेसम्म राईहरूले ओबिसी होइन, मतलब यो के अरे अलिकति यो ट्राइब उसको कुराहरूमा चाहिँ नि अलिकति यो अल्झिरहेको छ, यो चाहिँ के छ
यो विषयमा भन्नु के छ भनेदेखि किराँती खम्बुराहरू नौ लाखाहरू, नौ लाखा भन्नुको मतलब त आकाशको तारासँग तुलना गरेको छ। आकाशको तारालाई माने सम्झेर नौ लाखा भन्यो।
सम्झिनुहोस् न। अब अन्य जातहरूले ट्राइबल पायो होइन, तर अब अहिले राईहरू त ओबिसीमै छ है।
हजुर,
अब यो ट्राइबलको कुराहरूको लागि चाहिँ अब पहिल्यैदेखि सेन्ट्रल कमिटीदेखि लिएर राईको जति पनि अब सङ्गठनहरू छ होइन, उनीहरूले सबै कोसिस गरिरहेको छ। यो फेल्युर हुनुमा चाहिँ के हो खास?
यो फेलियर हुनुमा सबभन्दा प्रथम कुरा चाहिँ राईहरू थरीले विभिन्न थरीको भएको कुरा हो। राईहरू 28वटा भाषा प्रयोगमा ल्याउने राईहरू, खम्बु राईहरू। अनि एकतामा अनेकता देखिन्छ एउटा कुरा। अर्को कुरा राजनीतिकरण गर्नेहरूले हिन्दूकरण हो, राईहरू त अलिकति हिन्दूकरण भइसकेको छ भनेर चाहिँ केन्द्र सरकारलाई जुन प्रकारले उनीहरूले सूचना दिएको छ, एउटा कुरा त्यो हो। र त्यसले गर्दाखेरि अर्को कुरा यो माथि भन्नु जाँदाखेरि चाहिँ किराँती खम्बु राईलाई आज ओबिसी दियो, आज के अरे ट्राइबल बनायो भने पनि आफ्नो चुला चौकाको ज्ञान चाहिँ छैन भने त्यो ट्राइबल र ओबिसीले पनि काम त के पनि गर्दैन, के पनि गर्ने होइन।
त्यसको मतलब चाहिँ के अन्त ट्राइबल हुनु जरुरी छैन?
ट्राइबल हुनु एकदमै जरुरी छ, तर त्योभन्दा पहिला चाहिँ आफ्नो संस्कार र संस्कृति बुझ्नु एकदमै आवश्यक छ। किन के अरे आफ्नो संस्कार र संस्कृति बिनाको ट्राइबल मात्रै चाहिँ त्यो काम लाग्ने कुरा होइन। त्यो खालि पढ्नेहरूलाई, शिक्षाविदहरूलाई त्यो काम लाग्ने कुरा हो। तर जम्मै किराँती खम्बु राईहरूलाई आफ्नो वास्तविक कुरा बुझेको छैन भने हातमा चाहिँ के हुन्छ? ओबिसी हुन्छ। तर ओबिसीको मतलब उसलाई थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो विभिन्न कारण राई त हो, तर राईभन्दा पनि ज्यादा चाहिँ हामी हिन्दू तहलाई नै मान्यता दिन्छौँ। हिन्दू तह भन्नाले त बाहिरी कुरा हो, होइन, बाहिर कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामी वास्तविक कुरा चाहिँ भित्रबाट खारिएर आउनुपर्ने हुन्छ। तीन चुलादेखि सुरु भएर चाहिँ बाहिर निक्लिनु पर्ने कुरा हो। सर्वप्रथम त सबैलाई सेवान्ने है। अनि किराँती खम्बु राई सांस्कृतिक संस्थान लिजाहिल शाखाले यो परम्परागत मान्दै मनाउँदै आएको, बगाउँदै आएको रिस्याट चियाबारी र लिजाहिल चियाबारीको माझमा केवलबासा गुदाम खोला छ। त्यो खोला हाम्रो पिता पुर्खादेखि बग्दै बग्दै आएर अहिलेसम्म पनि बगिरहेको छ। र हामीले किराँती खम्बु राईहरूले जानी नजानी है, जानी नजानी अन्जानमा हामीले हाम्रो पिता पुर्खाहरूलाई रुवाएका छौँ। उहाँहरूले हामीलाई मन दुखेर गाली सराप गरेको छ। त्यो यसम्म दशामा भन्छ किराँती भाषामा। र त्यो यसम्म दशामा चाहिँ हामीले आज यो खोलामा चाहिँ बगाएर किराँती खम्बु राई नौलाखाहरूलाई चाहिँ एकदमै सुबे फापे होस् भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको हो। र उत्तरयान बाबु पारुहाङलाई इनिमा राजुमालाई दीर्घायुको आशीर्वाद दिएर सधैँ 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 के अरे सुबे फापे बनाएर राखोस्। ल उत्तरयान बाबु पारुहाङलाई, त्यहाँदेखि थोरक्पा पूर्वदेव दादा खम पूर्वी आकाश इष्टदेव इनिमा राजधर्मलाई दीर्घायुको आशीर्वाद दिएर सदा सदा के अरे राजादाइनो इष्टदाइनो बनाएर राखिदियो दियोस्। अनि दक्षिणयान आमा सुम्निमा पानीको मुहान तिमी नै हो, सुन चाँदी हिरा मोतीको मालिक तिमी नै हो, पृथ्वीको धनी तिमी नै हो। र यिनीमा राजुमालाई दीर्घायुको आशीर्वाद दिएर सदा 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 सुबे फापे बनाएर राखिदेऊ भनेर हामीले आदि पुर्खा सुम्निमा पारुहाङलाई अनि आदि हाङ यलम्बर हाङलाई हामीले आत्मसात गरेर उहाँलाई स्मरण गरेर आज यो खोलामा यो के अरे केवलबासा गुदाम खोलामा चाहिँ हामीले सम्पूर्ण वरिपरिको किराँती खम्बु राईहरूलाई चाहिँ के अरे आफ्नो गाली सराप बगाउँ, पिता पुर्खाहरूले मन दुखाएको गाली सराप गरेको चाहिँ आज बगेर जाओस् भनेर माङपा अगुवाई गर्ने हाम्रो माङपा हुनुहुन्छ सबैभन्दा वृद्ध उहाँ गणेशमान चाम्लिङ, त्यहाँदेखि उहाँको सहयोगी माङमाहरू हुनुहुन्छ एउटा के अरे कर्ण साम्पाङ तामसाङबाट आउनुभएको छ र लिङ्गेबाट आशा खालिङ अनि दिलवीर चुङथुङ दिलवीरबाट के अरे अनिता थुलुङ, यिनीहरू चारजनाको मुद्दुमी संस्कार अनुसार मुद्दुमी ज्ञान अनुसार चाहिँ आज यो के अरे 12 महिनामा सबैभन्दा छोटो महिना यो पुस महिनामा चाहिँ आज हामीले यो गाली सराप बगाएर सधैँ सधैँ के अरे सुब्बे फापे होस् सबैलाई भन्ने आशा राखेका छौँ। र यसको अर्को तात्पर्य चाहिँ के हुन्छ भन्दाखेरि सन्तानहरू छुटेर बसेको कहीँ कहीँ भेट नभएको आज यो जग्गामा चाहिँ हामी सन्तानहरू पनि भेट भएका छौँ। चाम्लिङले चाम्लिङ भेट्दैछ भने थुलुङले थुलुङ भेट्दैछ, खालिङले खाली, राखालीले राखाली, बान्तावाले बान्तावा, दुमीले दुमी, सबै थरीको राईहरूले चाहिँ एकजुट भएर आज यो कार्यक्रम गर्दैछौँ। अनि त्यो बेला साथी साथी भएको धेरै वर्ष छुटेको र आज यो जमघाटमा चाहिँ पुरानो पुरानो साथीहरू पनि भेटेर सबैको अनुहार उज्यालो देख्दैछु म र एकदम खुसियाली मनाएर आज यो कार्यक्रम गर्दैछौँ। र यसको मतलब चाहिँ हुन्छ हाम्रो किराँती खम्बु राईहरूले परम्परागत मनाउँदै मान्दै आइरहेको पिता पुर्खाको गाली सरापलाई बगाएर चाहिँ सबैलाई शुद्धै फापे होस् भनेर हामी के अरे कामना गर्छौँ। र सबैलाई ल है आलङ्ने आलस्य है सलो लो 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 लो।
र हामी एउटा किराँती खम्बु राई भने एकीकृत हुनुमा केमा फरक छौँ भन्दाखेरि म भन्नु चाहन्छु के हो भने हामी भन्छौँ रिदुम र दोथुरमा अलिक फरक पर्नु जाँदाखेरि चाहिँ हामी एकीकृत हुनु, एउटा जुट हुनु नसक्ने यस्तो सम्भावना किन कसरी भन्दाखेरि हिन्दूतर्फ कसैले नुनतेल बार्ने र त्यतापट्टि जाने, अर्को हामी जस्तो किराँत अलग्गै, फेरि हाम्रो एकदमै स्वयं जस्तो भनौँ हामीले पाउनुपर्ने के उयो छ उद्देश्यहरू पालन गर्नुपर्ने, त्यसमा हामी अगाडि पनि छौँ। र कुनै कार्य गर्दाखेरि जस्तो मरौ परौमा छोपा बाँध्ने र नुनतेल बाँध्ने, त्यसमा हिन्दूतर्फ हेर्नुहोस्, त्यसमा बाँधेको हुनाले हामीलाई अलिक पछौटेपनमा पनि आएको छ। र हामी एकजुट हुनुको निम्ति चाहिँ हाम्रो किराँतहरू नमिल्ने यस्तो खालको सम्भावना हेर्दाखेरि चाहिँ हामीले सिक्स सेड्युल त्यसो ट्राइबल भन्ने कुरा हामीलाई बाधा परेर आयो र त्यसमा हामीलाई दुःख लाग्छ। तर कुनै कार्य गर्दाखेरि छोपा बाँधे पनि नुनतेल बारे पनि हाम्रो कार्यमा जस्तो मरौको कार्यमा मासु चलाएको हुन्छ, सबैले मासु चाहिँ चलाएको हुन्छ है। धर्म अनुसारले गर्नु हो भने जब नुनतेल बार्छ भने नुनतेल बार्नेले त्यो कार्यमा मासु मांस चलाउनु हुँदैन है। र हाम्रो चाहिँ मासु मांस चलाएपछि हाम्रो किराँत भनेर एउटा ठुलो त्यसको भूमिका छ, त्यसमा हामी सहमत छौँ। हामी।